नमस्कार दर्शकवृन्द, यति बेला चाहिँ म ठ्याक्कै धरानको भानुचोक घण्टाघरमा आइसकेको छु र जति पनि सम्पूर्ण लोकतन्त्री यात्री युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा म राजेश छुलिङको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। र आजको यस मुख्य उद्देश्य के छ भन्दाखेरि आजको यस कार्यक्रममा चाहिँ विशेष 150औँ हप्ताको सरसफाइ अभियान को कार्यक्रम सरसफाइ चलिरहेको हुँदा त्यो कार्यक्रमको लागि म आइसकेको छु। र विशेष भन्नुपर्दाखेरि तपाईँहरूले देख्न सक्नुहुनेछ यो सरसफाइ अभियान भनेको एउटा जुन धरानका हर्क साम्पाङ मेयर पिता भनेर पनि चिनिन्छ, उहाँको एउटा अभियान हो यो चाहिँ होइन। उहाँले नै सुरु गर्नुभएको अभियान अहिले चलिरहेको छ होइन, हामी देख्न सक्छौँ। र 150औँ हप्ताको यो सरसफाइ अभियानलाई यसरी चलिरहेको पनि लोकतन्त्री यात्री युट्युब च्यानल मार्फत तपाईँहरूमा यो भिडियो देखाउन गइरहेको छु। देख्न सक्नुहुँदैछ यहाँ चाहिँ हाम्रो बाङ्गुल एमके दाजु उहाँ हुनुहुन्छ, हाम्रो यता सर पनि हुँदो रहेछ। यहाँ आउँदै हुनुहुन्छ हाम्रो सरसफाइ अभियन्ताज्यूहरू र हामी देख्न सक्छौँ प्रत्यक्ष सरसफाइ अभियान। र यहाँ हामी मिडिया ज्यूहरू हुनुहुन्छ र यहाँ हाम्रो सरसफाइ अभियान हुनुहुन्छ र यहाँ हामी देख्न सक्छौँ प्रत्यक्ष यहाँ पनि यहाँ चलिरहेको छ सरसफाइ अभियान दाजुहरू जतिजना हुनुहुन्छ यहाँ प्रत्यक्ष हामी सधैँभरि यो अभियानलाई जोड्ने क्रममै छौँ भन्नुपर्छ। र आफ्नो देशको लागि चाहिँ आफैले सरसफाइ गर्नुपर्छ भन्ने एउटा अभियान चाहिँ पक्कै पनि चलिरहेको छ, हामी देख्न सक्छौँ। ठ्याक्कै धरान भानुचोक बस स्ट्यान्डमा चाहिँ हामीले यो पक्कै पनि देखिरहेका छौँ र सरसफाइ अभियन्ताज्यूहरू यहाँ चाहिँ श्रमदाता कान्छी श्रमदाता भएर पनि हामी चिनिन्छ, उहाँलाई केही प्रश्नहरू थोरै राख्नुपर्ने जस्तो लाग्यो। मुनाजी नमस्कार, लोकतन्त्री यात्री युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्न चाहेँ।
नमस्कार। हजुर।
र विशेष सोध्नुपर्ने कुरा त धेरै छैन, तपाईँ एक श्रमदाता, अत्यन्तै श्रम अभियानमा हामीले जहाँ पनि हामीले देखिरहेको छौँ होइन, त्यो त हामीले भन्नै पर्दैन।
हजुर।
र विशेष केही कुराहरू अलिकति सोध्न चाहेँ तपाईँलाई, यो एउटा सरसफाइ अभियानमा चाहिँ तपाईँ कसरी जोडिनु भयो अलिकति बताइदिनुहोस् न।
यस्तो हो, हाम्रो सुन्दर नगरी धरानमा चाहिँ होइन, जुन चाहिँ हाम्रो मेयर साहबले चाहिँ सुरु गर्नुभयो, सुरुवात गर्नुभयो सरसफाइ अभियान।
हजुर हजुर, पक्कै पनि,
र हामी हरेक अभियानमा चाहिँ किन छुट्ने, किन टुट्ने होइन, छुट्ने र टुट्ने भन्दा जुट्नेपट्टि लागौँ भनेर चाहिँ सर्वप्रथम चाहिँ हामी अगाडि बढिरहेका छौँ।
पक्कै पनि, पक्कै पनि।
र हाम्रो सुन्दर नगरी धरानलाई चाहिँ हामी धरानवासीले होइन, जति पनि भिजिट गर्न आउनुहुन्छ हो उहाँहरूको लागि चाहिँ अब एउटा हाम्रो चाहिँ सुन्दर नगरी धरानमा चाहिँ एउटा फोहोरको चाहिँ अलिक कम रहेछ त्यो ठाउँमा भन्दा चाहिँ यहाँ अलिक धेरै नै राम्रो रहेछ, सरसफाइ पनि एकदम राम्रो होस् भन्ने चाहिँ भिजिट गर्न आउनुहुने पर्यटकहरूका लागि पनि चाहिँ आँखामा चाहिँ त्यो कुरा चाहिँ छाओस् भन्नका निम्ति चाहिँ हामीले चाहिँ सरसफाइ अभियान चाहिँ आज बिहिबार चाहिँ 150औँ हप्तामा चाहिँ म उपस्थित हुन सफल भएको छु।
अहिले चलिरहेको छ 150औँ हप्ताको सरसफाइ अभियान अहिले गर्दै हुनुहुन्छ तपाईँहरूले है।
हजुर।
जुन यो अभियान सुरु हुनुभन्दा योभन्दा अगाडि अलिकति हामी श्रम पितासँग अलिकति म जोड्न चाहेँ र विशेष गरी योभन्दा अलिक अगाडि श्रम पिता अहिले हामीले श्रम पिता भनेर पनि चिनिरहेको छौँ र मेयर हर्क साम्पाङ राईज्यू भनेर पनि हामीले चिनिरहेको छौँ र विशेष उहाँले गर्नुभएको यो अभियान नै हो भन्नुपर्छ हामीले पक्कै पनि होइन।
हजुर हजुर।
र उहाँले गइरहेको कामलाई कसरी निहालिरहनु भएको छ तपाईँले?
अब यस्तो हो, अब हामी भनेको एउटा श्रमदाता पनि हो र एउटा अभियन्ता पनि हो। र भन्नुपर्दा चाहिँ अब हामीले चाहिँ उहाँले चाहिँ उहाँको काम निहाल्नुभन्दा पनि होइन, मानिसले भन्छ नि, के भन्छ अरे, अब के गर्दा चाहिँ कस्तो हुन्छ, कस्तो गर्दा के हुन्छ क्या, डबल प्रश्न दोहोऱ्याउनुहुन्छ। र मैले चाहिँ मेयर साहबको काम अब हामीले निहाल्ने भन्दा पनि सारा जनताले निहाल्नु भएको छ होइन।
पक्कै पनि, पक्कै पनि,
अब सर्वप्रथम त अब हामीले त हाम्रै अगाडि काम गरेको देखिरहेको छौँ होइन। र हामी धरानमा र श्रमदाताले मेयर साहबको त प्रशंसा गरेर कहिले पनि थाक्ने छैनौँ।
पक्कै पनि, पक्कै पनि,
र त्यो काममा चाहिँ अझ चाहिँ हाम्रो मेयर साहबलाई चाहिँ मेयर साहबको काम निहाल्ने भनेको चाहिँ जति पनि बाहिर बस्नुभएको छ हो उहाँहरूले चाहिँ निहालेर चाहिँ साथ समर्थन सपोर्ट गरिराख्नु भएको छ कि।
पक्कै पनि, पक्कै पनि।
हजुर।
धन्यवाद मुनाजी, तपाईँले महत्त्वपूर्ण समय यो दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हामी हस्त धन्यवाद अहिलेको लागि, हस्त धन्यवाद।
हस्।
र दर्शकवृन्द, यति बेला यहाँ हुनुहुन्थ्यो सानो मुना विश्वकर्मा हुनुहुन्थ्यो र उहाँले अत्यन्तै कान्छी श्रमदाता भनेर पनि हामीले चिनिरहेको छौँ र विशेष गरी यहाँ देख्न सक्नुहुनेछ श्रमदान अभियानदेखि नै एउटा सरसफाइ अभियान पनि यहाँ हामीले देखिरहेको छौँ र विशेष गरी यो धरानको मुख्य भानुचोक भनेर पनि हामीले चिनिन्छ र यहाँ देख्न सक्नुहुनेछ धरान घन्टाघर आसपास है। त्यसैले हामी अहिले धरानको मुख्य भानुचोक मुटु भनेर पनि चिन्ने गरेको छौँ र यो सरसफाइ अभियान अहिले मुख्य चलिरहेको छ र हामी देख्न सक्छौँ फेरि पनि श्रम अभियानका श्रमदाता म्याम हुनुहुन्छ। नमस्कार म्याम, हजुरको शुभ नाम?
नमस्कार भाइ, मेरो नाम चाहिँ भावना राई, धरान 5।
हजुर हजुर, धरान 5 देखि हुनुहुन्छ। तपाईँलाई लोकतन्त्री यात्री युट्युब च्यानलमा स्वागत गर्दै तपाईँलाई एउटा सानो एउटा केही म क्वेसनहरू सोध्न चाहेँ र विशेष गरी तपाईँ श्रमदान पनि जोडिराख्नु भएको छ है, हामीले देखिरहेको छ तपाईँ श्रमदाता पनि हुनुहुन्छ र आज यहाँ सरसफाइ अभियानमा पनि जोडिरहनु भएको छ होइन। र यो सरसफाइ अभियान र श्रमदानमा तपाईँ पहिला चाहिँ कसरी जोडिनु भयो अलिकति बताइदिनुहोस् न।
अब यो श्रमदान र सरसफाइ अभियानमा चाहिँ अब प्राय देखिरहन्छ, अब यहाँ उहाँ दाइ चिनेकै हो नि त, अब छिमेकी जस्तो नै भनौँ न, अलिक 15 र 5 को त्यही दूरी नजिक चाहिँ हो। देखेर आफूलाई पनि राम्रो लाग्यो सरसफाइ अभियान भन्नाले।
पक्कै पनि।
अब हामी पनि हाम्रो गाउँतिर आफ्नो ठाउँतिर सरसफाइ चाहिँ गरिरहेको छौँ निरन्तर होइन, प्रत्येक टिएलओबाट प्रत्येक महिनाको शनिबार सरसफाइ गर्छौँ। अनि आफ्नो गाउँ मात्रै नभएर हामीलाई चाहिँ यो भानुचोक सरसफाइ, यो भनेको त हाम्रो धरानको आफ्नै जस ठुलो बजार भनौँ न, यो बजारलाई चाहिँ फेरि हामीले पनि सरसफाइ राख्नुमा मद्दत एक एकजना गरेर हामी सबै धेरै हुन्छौँ।
पक्कै पनि, पक्कै पनि।
त्यही भएर जस मलाई उत्कृष्ट रमाइलो लाग्छ सरसफाइ गर्नु। र कोही कोही रेगुलर चाहिँ म आउनु सक्दिनँ, कोही कोही बेला अब यस्तो फुर्सद हुँदाखेरि चाहिँ प्रायः म फुर्सद भएको समयमा चाहिँ म आइ नै राख्छु निरन्तर रूपमा, र मलाई मन पनि पर्छ सरसफाइ।
पक्कै पनि, पक्कै पनि। र जस त्यसरी जोडिनु भयो तपाईँ सरसफाइ अभियान र श्रमदानमा होइन।
त्यसरी नै श्रमदानमा पनि त्यसरी नै।
र अर्को एउटा सानो केही कुराहरू फेरि राख्न चाहेँ तपाईँमाझ र विशेष गरी आज कति हप्ता पुगेको छ तपाईँले जानकारी छ तपाईँलाई?
आज म पनि कति एक महिनाको अन्तराल पछाडि आएको, 150औँ भाग होला सायद आज चाहिँ।
हजुर, पक्कै पनि ठिक छ।
म
तपाईँ 150औँ हप्तासम्म सरसफाइ गरिरहँदाखेरि तपाईँले पहिलाको भन्दा अहिले अलिकति केही सुधार आएको छ के छ, त्यस्तो केही जानकारी बताइदिनुहोस् न।
पहिलाको हेरी चाहिँ अब यो अहिले सुधार चाहिँ निकै आएको हो। अब अहिले सुधार पहिलाको हेरी सबै राम्रै छ। पहिला चाहिँ हामीले 2 घन्टा 1.5 घन्टासम्म लाग्थ्यो यो हाम्रो यो बस स्ट्यान्डदेखि लिएर यो घन्टाघर वरिपरि जस राउन्ड लाउँदा सरसफाइ गर्दा त्यस्तो लामो समय हुन्थ्यो। अहिले चाहिँ अब जस धेरै पनि छौँ र सरसफाइ निरन्तर रूपमा प्रत्येक हप्ता गर्दाखेरि चाहिँ अहिले त्यस्तो लामो समय लाग्दैन। सबैजना भेला भएर 1 घन्टामा चाहिँ सरसफाइ हाम्रो सकिहाल्छ। अनि तर आज चाहिँ फेरि हाम्रो सरसफाइ गर्ने क्रममा पानी परेको थियो, पानी परेर अलिक भिजेर फेरि अनि यो भर्खर भर्खर दसैँ तिहार सकेर छठ सकेर भनौँ न आज सरसफाइ गर्ने क्रममा चाहिँ यो धेरै बसहरू भएर होला अलिक भिडभाड देखियो।
पक्कै पनि, पक्कै पनि।
आज चाहिँ अलिक भिडभाड नै अलिक केही मात्रामा हल्का फोहोरहरू देखिएको थियो पानीहरूले गर्दाखेरि।
भनेपछि पानी झरीमा पनि तपाईँहरूले सरसफाइ अभियान गरि नै रहनु भएको छ,
पानी झरी घाममा हामी चाहिँ जस लागि चाहिँ परिरहेछौँ सम्पूर्ण जनताहरू नै।
लागि परिराख्नु भएको छ होइन? पक्कै पनि यो देशमा देशको लागि तपाईँहरूले यति धेरै एउटा योगदान दिँदै हुनुहुन्छ र विशेष गरी धन्यवाद। हाम्रो नाम के भन्नुभयो, शुभ नाम भावना राई, धन्यवाद यो छोटो आफ्नो मन्तव्य यो राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिँदै हस् त धन्यवाद धन्यवाद धन्यवाद।
भावना राई, धन्यवाद भाइ।
ल यहाँ आमा हुनुहुन्छ, आमाले अलिकति शुभ नामहरू सोध्नु। नमस्कार आमा, हजुरको शुभ नाम?
नमस्कार, मेरो हिरामाया गुरुङ, म धरान 13मा बस्छु। उमेर 72बाट उकालो
आहा, 72देखि उकालो हुँदा पनि अहिले सरसफाइ अभियानमा लागिराख्नु भएको छ।
उकालो लागेँ। हजुर, अहिले माथि जेठ नागरिक पार्कमा काम गरेर त्यतिकै त्यो यता त्यही गाडीमा सरेर नपसेको घरमा।
भनेपछि जति अब यति उमेरमा पनि तपाईँले एउटा देशको लागि चाहिँ गर्नुपर्छ भनेर अहिले सरसफाइदेखि लिएर श्रमदानमा पनि लागिराख्नु भएको छ।
हजुर, लाग्नुपर्छ नि बाबु, राम्रो मान्छेलाई सरसफाइ दिनुपर्छ। आफ्नै ठाउँको लागि, आफ्नै देशको लागि, आफ्नै धरानको लागि हामीले कि राम्रो मान्छेलाई चुन्यो भने फेरि हामीले फेरि पस्ताउनु पर्ने अवस्था आउँदैन, होइन? राम्रो मान्छेलाई साथ दिनुपर्छ।
पक्कै पनि पक्कै पनि पक्कै पनि हुन्छ आमा। र जस आजको सरसफाइ अभियान कति हप्ताको पुगेको छ आमा?
150।
150 हप्ताको सरसफाइ अभियान पुगिसकेको छ है।
हजुर,
जस आमा धेरै कुरा त म भन्न चाहिनँ तपाईँलाई, योभन्दा अगाडि र अहिले सरसफाइमा कतिको भिन्नता, कतिको सुधारहरू आएको छ?
सुधार त धरती र असमानै, पहिला त बोरा फ्याँक्थ्यौँ, अब अहिले त धरती र असमानै जतिकै अब फरक त भएको छ, तर पनि निमिट्यान नै हुनुपर्छ। यो सबैले बुझ्नुपर्छ, निमिट्यान नै हुनुपर्छ।
पक्कै पनि, पक्कै पनि पक्कै पनि,
हामीले एक दिन गर्छ, पर्सि गर्छ, निकुर्सी गर्छ, त्यो रातै दिन गर्छ भनेर त्यो छैन।
पक्कै पनि पक्कै पनि हुन्छ मम्मी। ल यो यसको लागि छोटो मन्तव्यको लागि हस् धन्यवाद।
ल ल।
ल नमस्कार, हाम्रो यता सर, शुभ नाम भन्नुहोस् न तपाईँको।
नमस्ते, म बाङ्दे लेम्के, सरसफाइ अभियानको संयोजक। आजको दिनसम्म, आज 13 गते, कार्तिक होइन त, कार्तिक 13 गतेसम्म, आजको बिहिबारसम्म आइपुग्दाखेरि 150औँ हप्ताको हाम्रो यो सरसफाइ अभियान पुगेको छ र सबैलाई म यो जानकारी पनि दिन चाहन्छु। र हामीले सरसफाइ अभियान त्यत्तिकै गरेका छैनौँ र एउटा कुरो, यो सरसफाइ अभियान मार्फत हामीले प्रत्येक धरानका सम्पूर्ण हाम्रो जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई हामीले सचेत पनि गराएका छौँ। सफा बस्नुपर्छ, आफ्नो घर वरिपरि सफा राख्नुपर्छ र आफ्नो गाउँ सफा राख्यो भने टोल सफा हुन्छ, टोल सफा भयो भने नगर सफा हुन्छ।
पक्कै पनि।
भनेदेखि नगरै सफा भयो भनेदेखि यो नगर त धेरै सफा छ धरान नगरपालिका भनेर अर्को नगरले हेर्ने गर्छ र त्यो नगर पनि सफा हुन्छ। यसरी हाम्रो देशै सफा हुने हो। र सफाइ भन्ने कुरो चाहिँ पक्कै पनि हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण पाटो चाहिँ के हो भने हामी मैला बस्यौँ, हिलै हिलै हिलामै जहिले पनि हामी बस्यौँ भने हामीलाई घाउ खटिरा निस्किन्छ, रोग निस्किन्छ, कुनै कुरो रोगले हामीलाई छुन्छ। र त्यसरी नै हामी सफा बस्ने गर्छौँ, पखाल्ने गर्छौँ, घर धुने गर्छौँ, कपडा पनि धुने गर्छौँ। भनिसकेपछि हाम्रो घरबाट अगाडि 5 फिट 10 फिट अगाडि आँगन हुन्छ, बलेसी हुन्छ। त्यो बलेसीमा भएको छरपष्ट फोहोर मैलाहरू आफ्नै बलेसीमा भएको आफै उठाउँ, आफै सफा गरेर आफै व्यवस्थापन गरौँ भनेर चाहिँ यो एउटा सचेतना अभियान थालेका हामीले मेयर साहबले हो, मेयर साहबको परिकल्पनामा थालेको यो सरसफाइ अभियान हो। त्यसै कारणले गर्दाखेरि हामीले त्यो सरसफाइ अभियान जीवित राख्नुको लागि चाहिँ म बाङ्दे लेम्केले अगुवाई गरेर सम्पूर्ण धरानका विभिन्न वडाबाट आउनेहरूले साथ सपोर्ट गरिरहेको छ र पक्कै पनि आफ्नो गाउँ घरदेखि लिएर नगरसम्म तपाईँहरूले नै आफ्नो बजार सफा गरौँ भनेर चाहिँ यो एउटा सचेत पनि गराएका छौँ। र आजको दिन आइपुग्दाखेरि धरानको भानुचोकलाई हेर्दाखेरि खुसी पनि लाग्छ। पहिलाको जस्तो फोहोर मैला पनि छैन, अति नै हेर्दाखेरि 75% चाहिँ निटली सफा भइसकेको छ भने 25% भनेको रलपलहरू हो। त्यस कारण अझै पनि सबैजना लागि परौँ। यो एउटा श्रम अभियानै हो, एउटा देश बनाउने अभियान छ, सबैले बुझ्ने गर्नुपर्छ। र।
र श्रम अभियानले नै देश बन्छ भनेर चाहिँ हाम्रो मेयर साहबले पनि भन्नुहुन्छ। हामी त्यसमा हामीले सबैले मनन गरेर हामी लागि परेका छौँ। पक्कै पनि श्रम अभियानले बन्छ। र यो सन्देशभित्र एउटा देश छ, देशभित्र हामी सम्पूर्ण नागरिकहरू अटाएका छौँ र यो सन्देश लिनुपर्छ सबै नागरिकहरूले।
पक्कै पनि,
सन्देशमा के छ भन्दाखेरि देश छ, देशभित्र को छौँ भन्दाखेरि हामी नागरिकहरू छौँ नि त। पक्कै नागरिकहरू नै जुरुक्क उठेर देश बनाउनुपट्टि लाग्नुपर्छ।
पक्कै पनि, पक्कै पनि,
भ्रष्टाचार, बेथिति, विसङ्गति विरुद्धको निम्ति हामी निस्किएका हर्क साम्पाङ रेभुलेसनका हामी टिमहरू हौँ। पक्कै पनि हामी देश विकास र देशको भ्रष्टाचार, बेथिति, विसङ्गतिको लागि हामी एक इन्च पनि पछि हट्ने छैनौँ भनेर प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। पक्कै देशमा म मात्रै होइन, म जस्तो मानिसहरू कति छ, उहाँहरू सबै अहिले सबै जुरजुराएर मुरुमुराएर निस्किरहेको छ भनेदेखि देशमा भ्रष्टाचारले गर्दाखेरि देश बिग्रियो, देश सकाप भयो, देशै सकाप भयो। प्रत्येक नेपालीहरू उठ्नुपर्छ। नेपालीहरू भोकै मर्ने दिन आइसक्यो,
पक्कै पनि,
भोकै मर्ने दिन आइसक्यो भनेर मेयर साहबले गीतै रच्नु भएको छ। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो भनेर एउटा गीत रच्नु भएको छ। कति राम्रो गीत छ, श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो।
पक्कै पनि, पक्कै पनि,
कति मिठो छ त। यसको रचना पनि मेयर साहब हुनुहुन्छ।
पक्कै पनि,
र त्यसै कारणले गर्दाखेरि पक्कै पनि हामी नेपालीहरू श्रमजीवी छौँ, पक्का विश्वास राख्छौँ श्रममा, श्रमबाट हामी देश बनाउँछौँ भनेर हामी लागि परेका छौँ। हस् त, धन्यवाद। म बाङदेले मेयरको तर्फदेखि।
हस् त धन्यवाद। यहाँ सर बाङ्गलेनके सर हुनुहुन्थ्यो, उहाँले छोटो समय महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै यहाँ चाहिँ कन्टिन्यू श्रमदान अभियानमा लागिराख्नुहुने श्रमदाता म्याम हुनुहुन्छ र उहाँ सरसफाइ अभियान तपाईँ हुनुहुन्छ र विशेष गरी मैले उहाँको शुभ नाम सोध्न चाहेँ। नमस्कार म्याम, हजुरको शुभ नाम भन्नुहोस् न।
नमस्ते, मेरो नाम चन्द्रकला लिम्बू, म धरान 10मा बस्छु।
ए धरान चन्द्र, धरान कति नम्बर बस्नुहुन्छ?
धरान 10मा।
ए धरान 10 बस्नुहुन्छ।
हजुर, धरान 10।
र म्यामलाई धेरै कुरा सोध्न चाहिनँ र विशेष गरी एक दुईवटा केही प्रश्नहरू राख्न चाहेँ र योभन्दा अगाडि तपाईँ श्रमदान अभियानमा कसरी जोडिनु भयो अलिकति बताइदिनुहोस् न।
अब योभन्दा पहिले अब श्रमदान यसो सरसफाइ गर्न त अब साह्रै रहर होइन, मनहरू लाग्थ्यो। तर अब पहिला पहिला त अब कसरी जाने के गर्ने केही थाहाहरू थिएन। अनि त्यतिकै त्यतिकै अब श्रमदानमा आफै पनि गइयो साथीहरूसँग। जाँदाखेरि अब मणिराज दाईबाट हामीले चाहिँ अब त्यहीँबाट यसरी जोडिएको।
त्यसरी नै जोडिनु भयो भनेपछि होइन?
अनि त्यहीँबाट सिमरन साथीहरू अनि अब एलिनाहरू सुनिताहरू त्यतिकै त्यतिकै साथीहरूसँग।
पक्कै पनि, पक्कै पनि। त्यसरी नै अहिलेसम्म यहाँसम्म भनौँ जोडिरहनु भएको छ, सरसफाइ अभियानलाई निरन्तरता दिइराख्नु भएको छ भन्नुपर्छ होइन? पक्कै पनि। फेरि पनि अर्को छोटो प्रश्न राख्न चाहेँ तपाईँमाथि र विशेष गरी यो श्रमदान र सरसफाइ अभियान गरिरहँदाखेरि कस्तो खालको एउटा सन्देश भन्दा पनि कस्तो खालको एउटा सुधारहरू आएको छ अलिकति भनिदिनुहोस् न।
सुधार त अब धेरै नै राम्रो होइन, धेरै राम्रो भइराखेको छ। पहिला अब सरसफाइ यस्तो थिएन भान्चोक होइन, कति मैलाहरू थियो, अब कति उयो फोहोर मैलाहरू भइरहन्थ्यो। तर अहिले अब सरसफाइ गरेर धेरै राम्रो भएको छ।
जस पहिलाको भन्दा धेरै नै सुधार आइरहेको छ होइन?
धेरै नै सुधार आइराखेको छ।
भनेपछि सरसफाइ गर्नु राम्रो हो र पहिलाको भन्दा यसरी सरसफाइ चाहिँ यो चाहिँ गरि नै रहनुपर्छ भन्ने लाग्छ कि के लाग्छ तपाईँलाई? तपाईँको अलिकति मन्तव्य राखिदिनुहोस् न।
हजुर, मलाई चाहिँ अब गरिराख्नुपर्छ होइन, सबैजना जोडिनु होला सरसफाइ अभियानमा। अनि सरसफाइ गर्दाखेरि अब हामीलाई राम्रो पनि हुन्छ होइन, धेरै राम्रो, अहिले धेरै राम्रो भएको छ भान्चोक।
पक्कै पनि। र फेरि अर्को, र योभन्दा अगाडि हाम्रो श्रम पिता भनेर पनि हामीले चिनिरहेका छौँ र हर्क साम्पाङ राईज्यू भएर पनि हामीले चिनिरहेका छौँ र विशेष गरी उहाँकै नेतृत्वमा चलिरहेको यो श्रम, उहाँ एउटा श्रम अभियान खोल्नुभन्दा अगाडि र विशेष गरी उहाँले अहिलेको नजरमा र रूपमा हेर्नु पर्दाखेरि चाहिँ कुन विषयलाई कसरी निहालिराख्नु भएको छ
मेयर साहबलाई
मेयर साहबको उहाँको कामको अभियानलाई?
ए कामको अभियानलाई धेरै राम्रो नि, त्यो त आफूले बयान गरेर पनि नसक्ने है। अब धेरै कस्तो राम्रो गरेर अब हामीले निहालेर देखिराखेको छौँ, कति गरि नै राखेको छौँ।
पक्कै पनि, पक्कै पनि।
अब सक्दा र भ्याउँदाखेरि श्रमदान पनि गइराखेको छौँ होइन, अब सरसफाइ अभियानमा नि जोडिराखेको छौँ। धेरै राम्रो, उहाँलाई त बयान गरेर पनि अब सकिँदैन।
सक्नु नै छैन है, सक्नु छैन।
हजुर, सकिँदैन।
भनेपछि उहाँले अत्यन्तै राम्रै काम गरेको जस्तो लाग्छ तपाईँलाई होइन?
हजुर, धेरै राम्रो नि, कति राम्रो अब भनिहालेँ नि, बयान गरेर नै सकिँदैन।
पक्कै पनि। पक्कै पनि, पक्कै पनि। हस् त, धन्यवाद छोटो समय दिनुभएकोमा हजुरलाई धन्यवाद। हस् त, धन्यवाद। ल।
सबैले एकै साथमा भनिदिन अनुरोध गर्दछौँ। जय धरान, जय सरसफाई अभियान, जय धरान, जय सरसफाई अभियान, जय हर्क साम्पाङ रिभोल्युसन, जय हर्क साम्पाङ रिभोल्युसन, जय धरान, जय सरसफाई अभियान। हस्त हस्त, धन्यवाद। र आजको 150औं हप्ताको यो सरसफाई अभियान हामीले आजसम्म आइपुग्दाखेरि 150औं हप्ता पुगेको छ र सम्पूर्ण आउने हाम्रो अभियान कर्मीहरूलाई मेरो हर्क साम्पाङको तर्फबाट र म बाङदेल एमको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। र यसरी नै तपाईँहरूले आउने हप्ता पनि अब हाम्रो दिन छोटिँदै गएको कारणले गर्दाखेरि साँझ 5 बजे, अब अलिक दिन पछाडि हामीले अझै छोटो दिन हामीले भएको कारणले गर्दा हामीले 5 बजी राखेका छौँ र फेसबुक स्ट्याटसमा मेयर साहबले पनि छोड्नुहुन्छ र म पनि छोडेको हुन्छु। तपाईँहरूले त्यही हेरेर प्रत्येक बिहिबार ओहो यो बिहिबार हुन्छ कि हुँदैन भनेर तपाईँहरूले नसोचिदिनु होला, नसम्झिदिनु होला। जसरी भए पनि सरसफाई अभियान हुने नै छ। तपाईँहरू 5 बजे यहाँ आएर भेला भइदिनु हुनको लागि अनुरोध गर्दछौँ। र अर्को कुरो, हामीले हाम्रो सरसफाई अभियानको टी सर्ट मैले छपाउन लागिरहेको थिएँ। अब हाम्रो स्वतन्त्र नागरिक समाजको जुन हाम्रो ट्याग लागेको थियो त्यो हाम्रो विघटन भइसकेको कारणले गर्दा पनि अब आउने टी सर्टमा हर्क साम्पाङ रिभोल्युसन सरसफाई अभियान भनेर छापिनेछ र तपाईँहरूलाई म त्यो टी सर्ट यहाँ आउने सरसफाई अभियन्ताहरूलाई प्रत्येकलाई बाँड्नेछु। र अर्को हप्ता चाहिँ हुँदैन होला, अस्ति जुन प्रिन्ट गर्नु दिएको अब त्यो हाम्रो बिग्रियो, त्यसलाई फेरि गर्नु दिइरहेको छु। त्यसै कारणले तपाईँहरूले धैर्य धारण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र आजको 150औं हप्ताको सरसफाई अभियान मार्फत म फेरि अर्को कुरो के भन्दैछु भने इलाम नगरपालिका 5 पिप्लाके बजारमा हाम्रो जसोदा लिम्बू राई लेबनारमा हुनुहुन्छ। उहाँले माथि ज्येष्ठ नागरिकको जुन त्यहाँ निर्माण हुँदैछ त्यहाँ हाम्रो त्यो एउटा फर्निचर त्यो रेलिङ बनाउनको लागि 1,20,000 रुपियाँ उहाँले दिनुभएको छ। आज मैले उहाँ गएर दिएर सबैले जोर जोर तालीले धन्यवाद गरेँ। र यसरी नै उहाँले फेरि पनि सरसफाई अभियानको यो जुन चाहिँ टी सर्ट छपाउनु पर्नेमा रकम पुगेको थिएन, फेरि उहाँले थप 10,000 गरिदिनु भएको छ। उहाँलाई फेरि पनि जोरदार ताली दिएर उहाँलाई धन्यवाद दिउँ। र आजको सरसफाई अभियान हाम्रो आज साँझ 5 बजेदेखि भएर अहिले हाम्रो ठिक्क 6:15 छ। अब तपाईँहरूलाई समापन भएको घोषणा पनि गर्दछु। र आज चाहिँ तपाईँहरूलाई पानी मात्रै वितरण गरिराखेको छु। फेरि पनि केही कसैले हामीलाई सहयोग गर्छ भनेदेखि गर्न सक्नुहुनेछ। हाम्रो भीममाया नानाले धरान 17 ठकुरी पुल उहाँले मास्क एक डब्बा र पन्जा पनि आज सहयोग गर्नुभएको छ। उहाँ नाना भीममाया नानालाई सबैले जोरदार तालीले धन्यवाद दिउँ। र यो पानी पनि नानाले ल्याउनु भएको छ र फेरि पनि उहाँलाई जोरदार तालीले धन्यवाद दिउँ। हस् त, धन्यवाद सम्पूर्णलाई।